Now going to discuss के हुन्छ कि अब यो हाम्रो नर्मल युरिन भयो। नर्मल युरिन भनेको हाम्रो 500 एमएलदेखि 1500 एमएलको बिचमा छ भने युरिन, त्यसलाई नर्मल युरिन भन्छ। यो पनि त्योभन्दा कम भयो भने युरिन बनिरहेको छ, त्योभन्दा कम युरिन बनिरहेको छ भने, यदि लेस देन 300 एमएल बनिरहेको छ, ओलिगोरिया भनिन्छ। यदि लेस देन 100 एमएल भइरहेछ भने त्यसलाई एनुरिया भनिन्छ, एनुरिया। अनि मोर देन के हुन्छ, मोर देन 350 मतलब 3500 एमएलभन्दा बढी, 3500भन्दा बढी युरिन बनिरहेछ दिनको भने त्यसलाई के भन्छ? पोलियुरिया भनिन्छ, पोलियुरिया। के हुन्छ, यो कसरी बन्छ, अब कति एमएल बनिरहेछ, कसरी बन्छ, त्यो चाहिँ हामी क्यालकुलेट गर्न गएको छौँ। के हुन्छ, हाम्रो कार्डियक आउटपुट हुन्छ, ठिक छ। कार्डियक आउटपुट भनेको हाम्रो heart rate into systolic blood volume हुन्छ। अब के हुन्छ, heart rate into systolic blood volume यदि यो इन्क्रिज गर्यो भने, यो इन्क्रिज भयो भने हाम्रो कार्डियक आउटपुट पनि इन्क्रिज हुन्छ। तर टोटल कार्डियक आउटपुट कति हुन्छ? 50 to 100 ml or 5, एभरेजमा लिँदाखेरि के हुन्छ? 5 लिटर हुन्छ, 5 लिटर। अब 5 लिटर छ भने हाम्रो हार्टले कति पम्प गरिरहेको छ? 5 लिटर। 5 लिटर पम्प गरिरहेको छ भने सिस्टमिक सर्कुलेसनमा आयो, ठिक छ। हाम्रो हार्टले 5 लिटर पम्प गर्यो, सिस्टमिक सर्कुलेसनमा आयो। सिस्टमिक सर्कुलेसन आएपछि के हुन्छ? यसको 20% जुन छ नि, सिस्टमिक सर्कुलेसनको 20% कहाँ जान्छ? हाम्रो रेनल आर्टरीमा जान्छ, रेनल आर्टरी। अब यहाँ पढाएको छ नि रेनल आर्टरी। अब रेनल आर्टरीमा गएपछि 20%मा कति हुन्छ? मतलब 5 लिटरको 20% 1 लिटर हुन्छ, ठिक छ। अब 1 लिटरको मतलब हुन्छ 1000 एमएल। इजी हो नि त। 1 लिटर भनेको 1000 एमएल हो त। 1000 एमएलमा अब हामी पढ्छौँ ब्लडमा के हुन्छ कि ब्लडमा भनेको 60% प्लाज्मा हुन्छ अनि 40% सेल हुन्छ। एज एभरेजमा 55 45 हुन्छ, 55 45, जुन भनेको हाम्रो 40 पर्सेन्टेज अनि 60% प्लाज्मा हुन्छ। अब सेल त हाम्रो पास हुने भएन, त्यही भएर यसलाई छाँटिदिउँ अब, ठिक छ। अब हामी के गरौँ? प्लाज्मा लियौँ, ठिक छ। अब यो प्लाज्मा जुन छ नि 60%, अब के भयो कि हाम्रो 600 एमएल भयो, ठिक छ। कति? हजारको 60%मा 600 एमएल भयो। 600 एमएल, 600 एमएल जुन प्लाज्मा छ नि, त्यो मजाले हामी कहाँ गइरहेछ? फिल्टर आउट भइरहेछ, ठिक छ। अब यो एफेरेन्ट आर्टियोल भयो, एफेरेन्ट आर्टियोल, यो चाहिँ हाम्रो इफरेन्ट आर्टियोल भयो। अब के हुन्छ कि यो एफेरेन्ट आर्टियोल, इफरेन्ट आर्टियोलको कन्स्ट्रिक्सन डाइलेसनले गर्दाखेरि कति amount of the plasma filter हुन्छ भनेर थाहा हुन्छ, त्यो डिपेन्ड गर्छ, त्यो हामी पछि डिस्कस गरौँला। अब यहाँ हाम्रो फिल्टर भइरहेछ, ठिक छ। ग्लोमेरुलस भयो, बोमेन्स क्याप्सुल भयो, यिनीहरूबाट मजाले हाम्रो फिल्टर भइरहेछ। अब यो फिल्टर भइरहेछ भने 20% प्लाज्मा जुन छ नि, मतलब 120 एमएल, 20% प्लाज्मा हाम्रो 120 एमएल मजाले के भयो? हाम्रो फिल्टर भयो। फिल्टर भएपछि के हुन्छ कि अब 125 to 120, 120 to 125 हुन्छ एमएल पर मिनट, ठिक छ। अब के हुन्छ, त्यसको 100 पर्सेन्टेज मतलब 60% जति छ नि, यो 100 एमएल चाहिँ हाम्रो के हुन्छ, पिसिटीबाट मजाले के हुन्छ, एब्जर्ब भइहाल्छ, रिअब्जर्प्सन, यसको रिअब्जर्प्सन भइहाल्छ, ठिक छ। त्यसपछि हाम्रो यो डिसेन्डिङ लुप अफ हेन्ले भयो, एसेन्डिङ लुप अफ हेन्ले भयो, यो जुन छ नि, यसमा 15% हाम्रो के हुन्छ कि यहाँबाट एब्जर्ब भइहाल्छ। अब बाँकी जुन रह्यो भने अब के हुन्छ, यहाँ हाम्रो आयनहरूको एब्जर्प्सन मेनली हुन्छ, त्यो चाहिँ हामी पछि डिस्कस गर्दा कुन आयन कहाँ एब्जर्ब भइरहेछ, के के भइरहेछ। अहिले हामी कति युरिन बनाएर त्यसमा फोकस गरिरहेछौँ। अब यो मजाले आयो, यहाँ हाम्रो 15% भइहाल्छ। अब 15% मतलब 5 एमएल अब बाँच्यो, 5 एमएल बाँच्यो भने अरू चाहिँ हाम्रो के हुन्छ, अल्डोस्टेरोन अनि के हुन्छ, एडिएचको रोलले गर्दाखेरि कलेक्टिङ डक्टबाट मजाले यहाँबाट पनि के हुन्छ, हाम्रो एब्जर्ब भइहाल्छ। अब लास्टमा हाम्रो बाँच्छ 1 एमएल, 1 एमएल पर मिनट हाम्रो के हुन्छ, 1 एमएल पर मिनट हाम्रो युरिन फर्मेसन भइरहेछ, ठिक छ। यो युरिन हाम्रो के हुन्छ कि कलेक्ट भइरहेछ, ठिक छ। अब 1 एमएल पर मिनट बनिरहेछ भने अब हामी क्यालकुलेट गर्दाखेरि यो वान डेमा कति हुन्छ? 24 our हुन्छ। 24 आवरमा कति हुन्छ? 16, 24 hour and 1 आवरमा 60 मिनट हुन्छ। यसलाई क्यालकुलेट गर्दाखेरि हाम्रो आउँछ 1440, मतलब 1.5 liter, 1.5 liter per day, 1.5 liter per day हाम्रो युरिन बनिरहेछ एज अ नर्मल पर्सनको रूपमा। अनि हाम्रो यो टोटल फिल्टर कति भइरहेछ? टोटल हेर्दाखेरि हाम्रो 24 आवरमा कति हुन्छ? 180 liter, 180 liter per day हुन्छ हाम्रो युरिन फर्मेसन। अब सबै हाम्रो रिअब्जर्ब भएर मात्रै हाम्रो कति बचिरहेछ? 1.5 एमएल मात्र बचिरहेछ। यो भनेको हाम्रो कसरी भइरहेछ भनेर मेकानिजम भयो। अब यो कसरी रेगुलेसन हुन्छ, कसरी कन्ट्रोल हुन्छ, के के हुन्छ, हाम्रो सेलहरू कस्तो टाइपको सेल हुन्छ, के के हुन्छ, त्यो चाहिँ हामी डिस्कस गर्न गइरहेछौँ। पहिला हामी बोमेन्स क्याप्सुलको हामी डिस्कस गरिहालौँ न। बोमेन्स क्याप्सुलमा के के पर्छ हाम्रो? त्यो हाम्रो बोमेन्स क्याप्सुलको यो हाम्रो क्यापिलरी भयो, ग्लोमेरुलस भयो, अनि यो चाहिँ हाम्रो बेसमेन्ट मेम्ब्रेन यहाँ आउँछ, basement membrane, efferent efferent arterioles भयो। अब यसको बारेमा अलिक डिपमा जाउँ मजाले। के हुन्छ कि यो हाम्रो एफरेन्ट आर्ट्रियोल आयो। अब यो चाहिँ हाम्रो क्यापिलरीमा डिफ्युज हुन्छ, क्यापिलरी बन्छ, अनि क्यापिलरी बनेपछि फेनेस्ट्रेटेड क्यापिलरी बन्छ। अब यो क्यापिलरी बनेपछि फेरि हाम्रो के हुन्छ कि इफेरेन्ट आर्ट्रियोल बन्छ, ठिक छ। अनि यो इफेरेन्ट, यो जुन क्यापिलरी नेटवर्क जुन छ नि, यसलाई के भन्छ हामी? ग्लोमेरुलस भनिन्छ।
अब यो ग्लोमेरुलसको साइड साइडमा, यसको नजिक नजिकमा हाम्रो के हुन्छ, यिनीहरूले केसँग अट्याच गरेर बसेको हुन्छ? मेसेन्जियम। मेसेन्जियम भनेको किसिमको कनेक्टिभ टिस्यु हो, कसलाई कन्ट्राक्टाइल सेल हुन्छ। यो कनेक्टिभ टिस्यु हो जुन चाहिँ के गर्छन् कि यिनीहरूले कन्ट्राक्सन रिल्याक्सन गरेर हाम्रो यसलाई हामीले सप्रेस गरेर कतिको कतिको मात्रामा हामीले प्रेसर दिनुपर्छ भनेर डिटरमाइन गर्छन्। यो कन्ट्राक्टाइल टिस्यु हो। अब यिनीहरू एस्टोमो के को हाम्रो एन्जियोटेन्सिन टू बढाएर हाम्रो फिल्ट्रेसन बढाउँछन्। त्यसपछि फ्यागोसाइटिक सेल पनि हुन्छ नि यतातिर हाम्रो यो। अनि त्यसपछि के हुन्छ, हाम्रो प्रोलिफरेटिभ सेल हुन्छ, जुन चाहिँ के हुन्छ, इन्क्रिज भएपछि हाम्रो फिल्ट्रेट बढ्छ। अब यो फिल्ट्रेट बढ्छ। अनि त्यसपछि हामी यो जुन छ नि हाम्रो बाउमेन्सको हाम्रो के हुन्छ कि यसमा हाम्रो फिल्ट्रेसन डायफ्राम हुन्छ। यसलाई फिल्टर नेफ्रिट के हुन्छ कि यसमा हाम्रो यो नेफ्रिन प्रोटिन हुन्छ। नेफ्रिन प्रोटिनले के हुन्छ, हाम्रो फिल्ट्रेसन डायफ्राम बनाएको हुन्छ, जसबाट एउटा limit of size of the particle मात्र पास हुन्छ, ठिक छ। अब के हुन्छ कि अल्बुमिन लाइक पार्टिकल्स मात्र पास हुन सक्छ, जुन चाहिँ फेरि अल्बुमिन जुन छ नि, अल्बुमिन प्रोटिनहरू भयो, त्यो चाहिँ हाम्रो के हुन्छ, नेगेटिभली चार्ज हुन्छ। अनि यहाँको जुन हाम्रो सेलहरू जुन छ नि, यो पछि डिस्कस गर्ला, यो चाहिँ यहाँ हुन्छ के हुन्छ, पोडोसाइट हुन्छ। पोडोसाइट भनेको हाम्रो भिसरल इपिथेलियम सेल हो। अनि के त्यसपछि हाम्रो प्याराइटल सेल हुन्छ। यो हाम्रो प्याराइटल सेल भयो साइड साइडबाट। अनि चाहिँ हाम्रो के हुन्छ अरे, पोडोसाइट्स। अनि यो बेसमेन्ट मेम्ब्रेन पनि हुन्छ। यो सबै लेयर हुन्छ यहाँ। यो चाहिँ हाम्रो प्रक्सिमल भयो। यहाँ हेर्दाखेरि अब यसमा मजाले हेर्न सकिन्छ। एउटा भनेको इनरली यो जुन छ नि हाम्रो बेसमेन्ट मेम्ब्रेन, बेसमेन्ट मेम्ब्रेनको लेयर पनि हुन्छ। यो बेसमेन्ट मेम्ब्रेन छ, यसको तिनवटा लेयर हुन्छ। के हुन्छ कि ल्यामिना रारा एक्सटर्ना हुन्छ। यो चाहिँ बाहिरको हाम्रो के भन्छ, यो बोमेन्स क्याप्सुल साइडतिर। यसमा के हुन्छ कि हाम्रो ल्यामिना रारा एक्सटर्ना हुन्छ, यसमा ल्यामिना रारा इन्टर्ना हुन्छ। दुइटैको बिचमा हाम्रो के हुन्छ, ल्यामिना डेन्सा हुन्छ, ठिक छ। अब के हुन्छ कि अब यसमा हाम्रो यो ग्लोमेरुलस जुन बनेको छ, त्यसको पनि हाम्रो क्यापिलरी हुन्छ ग्लोमेरुलस। अनि यसमा हाम्रो फेनेस्ट्रेटेड क्यापिलरी हुन्छ। त्यसको साइज भनेको 70 to 100 nanometer हुन्छ, 70 to 100 nanometer हुन्छ। अब के हुन्छ, यो हाम्रो एउटा प्रोटिनले बनेको हुन्छ, जुन प्रोटिनलाई सिलिया के भन्छ अरे, एउटा हाम्रो यहाँ प्रोटिन हुन्छ, जुन प्रोटिनलाई सेलो ग्लाइकोप्रोटिन भन्छ, जुन चाहिँ यो लेयर नेगेटिभली चार्ज लेयर हुन्छ। नेगेटिभली चार्ज भएपछि के हुन्छ कि यहाँ हाम्रो नेगेटिभली चार्ज पार्टिकल आयो भने यसलाई रिपेल गरिदिन्छ, जुन चाहिँ फिल्टर हुन पाउँदैन। अब यो जुन छ नि हाम्रो यो बेसमेन्ट मेम्ब्रेन, बेसमेन्ट मेम्ब्रेनको लेयर केले बनेको हुन्छ? Collagen 4 type of fiber, collagen 5 type 4ले बनेको हुन्छ। अनि यिनीहरूमा अल्फा चेन म्युटेसन यदि भयो भने हेरिडिटरी नेफ्राइटिस हुन्छ। अनि अर्को चाहिँ एन्टिजिबिएम एन्टिबडी भन्छ। यदि anti-GBM antibody, glomerular basement membrane antibody बन्यो भने के हुन्छ कि यसलाई गएर ड्यामेज गरिदिन्छन्। अनि यिनीहरूको काम के थियो कि यो यसबाट हाम्रो फिल्ट्रेसनलाई कन्ट्रोल गर्ने, size of the filtration control गर्छ, जसले गर्दाखेरि यो भएन भने यसमा हाम्रो ब्लड पास हुनसक्छ, आरबिसी पास हुनसक्छ। आरबिसी पास भएपछि के हुन्छ, हेमाटुरिया हुन्छ अथवा प्रोटिनहरू, अल्बुमिनहरू पास हुन्छ, जसलाई भन्छ प्रोटिनुरिया भनिन्छ। अब यो फिल्ट्रेसन स्लिटको पनि भइसक्यो। अब ग्लोमेरुलस फिल्ट्रेसनको बारेमा डिस्कस गरौँ न त। ग्लोमेरुलस फिल्ट्रेसन कसरी हुन्छ, के हुन्छ, त्यसको बारेमा छ यो।